अनि केपी ओली अब पनि झुट बोलेर तिमीलाई माफी दिन्छ भने नेपाली जनताले र नेपाल कानुनले तिमी कुनै पनि हालतमा माफी पाउनेवाला छैनौ क्या। अब तिमी सजाय कस्तो पाउँदैछौ त्यसको लागि कुरेर बस, ढुक्क बन, किनभने तिमीले बालेनलाई 3 वर्ष रुवाएको थियो, हर्कलाई रुवाएको थियो, हामी जस्तोलाई बिना कारण जेलमा हालेका थियौँ, नेपाली जनताको खुन पसिना रगत चुसेको थियो, त्यो चुस्नलाई नै हरेक कदम चालेको थियो। चैत 15मा 2 जना मार्यो, सयौँजना घाइते बनायो, अहिले 75 जना मार्यो, अझै कतिजनाको तपाईँको अझै हिसाब किताब वा त्यो खोजीनीति हुँदैछ, कति हराएका छन्, भेटेकै छैनन्, उनीहरू सबैको हिसाब किताब। सयौँ नेपाली जनतालाई तपाईँको जानाजान नरसंहार गर्ने आदेश दिएर तिमीलाई नेपाली जनताले माफी दिएर। राधिका शाक्यजी आफ्नो त्यो अपराधको जगमा बसेको घर बनाउँदाखेरि चाहिँ त्यहाँ त्यो घर पुग्दा रोएर नाटक गर्ने, अनि ती आमाहरूको कोख खाली भयो होइन। 18 वर्ष, 20 वर्ष, 25 वर्ष युवाहरू आज वीरगति प्राप्त गरेर के अरे मरेर गए देशको लागि, देशको लागि मरेर गए। सुन्नुहोस् राधिका आमा भने ती युवाहरू मार्ने तिम्रा श्रीमान हुन्, तिम्रा श्रीमानलाई चप्पलले खोलेर गालामा हानेको भए तिमीलाई तिम्रो त्यो आँसु चाहिँ वास्तवमा देशभक्त थियो भन्ने हामीलाई लाग्छ। गोली हान्ने आदेश दिने तिम्रा श्रीमान, उनीहरू मर्ने होइन, उनको आमाहरूको कोख खाली गराउने, कतिको त तपाईँको एक्लो छोरा रहेछ राज्य, बुझ्नुभयो नि। आज सयौँको सङ्ख्यामा अस्पतालमा गोली खाएर बसिरहेका छन्, त्यहाँ भेट्न जान नसक्ने, अनि आफ्नो अपराधको जगमा बसेको घरमा बसेर झ्यालमा यसो ढोक्दै रोएको नाटक। तपाईँ पनि त्यो कारवाहीको भागीदार पर्नुहुन्छ, किनकि तपाईँ उनको केपी ओली, अपराधी केपी ओलीको धर्मपत्नी हो। त्यस कारणले ढुक्क हुनुहोस्, पानी मुनि गए पनि बालेन शाहले तपाईँको श्रीमान र तपाईँलाई पनि छोड्छन् जस्तो मलाई लाग्दैन नेपाली जनताले। यी अपराधीहरूलाई एक नम्बरमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, बुझ्नुभयो नि, ती माथतका सबै देशद्रोहीहरूलाई नि जिउँदै हिरासतमै राख्ने, जेलमै राख्ने, कालकोठरीमै राख्ने, सोकेस बनाउने, सोकेसमा झुन्ड्याउने, त्यहाँ सिस्टमले राख्ने र 5 मिटर, 10 मिटर, 15 मिटर अनि 1 मिटर, बुझ्नु नि राज्य, कति फरकमा कसले थुक्ने होइन, एकचोटि थुकेको कति पैसा दिने, त्यो भाउ तोकेर नि राज्य यिनीहरूलाई थुक्ने एउटा नियम बनाउनुपर्छ। त्यो म्युजियम, अपराधको म्युजियम खडा गरेर त्यहाँ यिनीहरूलाई सोकेसमा राख्ने। जस्तै 15 मिटरबाट थुक्नेले 100 रुपियाँ दिनुपर्छ भने 10 मिटरबाट थुक्नेले 200 रुपियाँ, 5 मिटर थुक्नेले 300 रुपियाँ हो भने 2 मिटरबाट थुक्नेले 1000 रुपियाँ, 1 मिटरबाट थुक्नेले 5000 दिने नियम बसायो भने नि नेपालको सम्पूर्ण राजस्व यिनीहरूलाई थुकेरै उठ्छ राज्य। सुशीला कार्कीजी, मन्त्री परिषदको पुनर्गठन वा जति पनि पूर्णता नपाइकनै अहिले नै गृहमन्त्रीलाई निर्देशन दिनुहोस् र पहिले यिनीहरूलाई चाहिँ समातिहाल्नुहोस् होइन, यो काण्डमा समात्नुहोस्, बाँकी सम्पत्ति शुद्धिकरण, गिरिबन्धु काण्ड अनि के अरे त्यो कम्बोडिया काण्ड, स्विजरल्यान्डमा पैसा राखेको काण्ड, केपी ओलीलाई जेलमा हाल्न र जेलमै सडाउन त नि उनले यति धेरै प्रमाणहरू दिएर यति धेरै अपराधहरू गरेर यो देशमा अपराधको साम्राज्य खडा गरेको थियो नि। उनी आफ्नो अपराधै अपराधको डुङ्गुरमा सुतेर पनि यिनको तपाईँको त्यो यिनले क्षम्य पाउने अवस्था छैन, बुझ्नुभयो नि। यिनको त छाला काट्नुपर्छ राज्य, छाला
तर प्रधानमन्त्री केपी ओली, जुन पूर्व प्रधानमन्त्री केपी ओलीले 23-24 गते सरकारले गोली हान्न आदेश दिएको थिएन, त्यो प्रहरीसँग नभएका स्वचालित हतियार पनि चले, त्यो हाम्रो जिम्मेवार छैन, विदेशीको चलखेल हो भनिसके त।
होइन। यिनको काम प्रधानमन्त्री तिमी अनि विदेशी चलखेल गर्न किन दियो त? पागल सम्झेको नेपाली जनतालाई होइन नि।
स्वचालित हतियार कहाँबाट पड्क्यो प्रहरीसँग नभएको भन्ने कुरा छ।
यस्तो छ, यिनीहरू भातृ सङ्गठनका युवाहरू अहिले बौला कुकुर जस्तो बौलाइसक्यो, कहिले पत्रकार धम्काउने, कहिले यस्तो झुट बोल्ने। अनि केपी ओली अब पनि झुट बोलेर तिमीलाई माफी दिन्छ भने नेपाली जनताले र नेपाल कानुनले
सर। जस्तो अब भीम मल्ल सिमाना विस्तार गरेर फिर्केर आइसकेपछि काटिएर मर्नुभयो, मैले पनि राष्ट्रियताको पक्षमा अडान लिँदै गर्दा यो अभिगत बनाइयो भन्ने एउटा आरोप छ नि त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको।
होइन। उसले के को राष्ट्रियताको देश बेच्नलाई कुनै कसर बाँकी राखेन। 2000 तपाईँको 53 साल असोज 4 गते हिजोकै दिन यही शेरबहादुर देउपा जसलाई नेपाली जनताले चिरपटले हाने होइन, यही शेरबहादुर देउपा र केपी ओलीको नेतृत्वमा दिल्लीमा गएर सम्झौता गरेर महाकाली बेचे यिनले। यिनले राजालाई यिनीहरूले यति धेरै अप्ठ्यारोमा पारे, तीन तीन पल्ट राजाले फाइल फरक पाउँदा पनि इन्डियाको आदेशमा यिनीहरूले आएर त्यो काम गरे, हुनु त्यो सम्झौता गरेर महाकाली बेचे। त्यही सन्धि सम्झौताले आज हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्पूर्ण भूभाग गुमायौँ होइन। भारतले आफ्नो सेनाको परेड त्यहाँ खेलाइरहेछ, चाइना जाने आफू खुसी बाटो बनाइरहेछ। चुइको बोल्न नसक्ने नाटक गर्ने प्रधानमन्त्री केपी ओलीजी 4 पटक
नाटकै थियो त्यसो भए, त्यो नाटकै थियो मनोज सर।
होइन। नाटक हो कि के हो भन्ने कुरो त अब हेर्नुहोस्, हाम्रो त एउटा स्पष्ट माग छ, म फेरि पनि दोहोऱ्याउँछु, सम्पूर्ण दर्शक पनि तपाईँहरू राम्रोसँग हेर्नुहोस्, यी अपराधीहरूलाई एक नम्बरमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हुनुभयो नि, ती माथतका सबै देशद्रोहीहरूलाई नि जिउँदै हिरासतमै राख्ने, जेलमै राख्ने, कालकोठरीमै राख्ने, सोकेस बनाउने, सोकेसमा झुन्ड्याउने, त्यहाँ सिस्टमले राख्ने र 5 मिटर, 10 मिटर, 15 मिटर अनि 1 मिटर बुझ्नु नि राज्य, कति फरकमा कसले थुक्ने होइन, एकचोटि थुकेको कति पैसा दिने, त्यो भाउ तोकेर नि राज्य यिनीहरूलाई थुक्ने एउटा नियम बनाउनुपर्छ। त्यो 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 म्युजियम, अपराधको म्युजियम खडा गरेर त्यहाँ यिनीहरूलाई सोकेसमा राख्ने। जस्तै 15 मिटरबाट थुक्नेले 100 रुपियाँ दिनुपर्छ भने 10 मिटरबाट थुक्नेले 200 रुपियाँ, 5 मिटर थुक्नेले 300 रुपियाँ हो भने 2 मिटरबाट थुक्नेले 1000 रुपियाँ, 1 मिटरबाट थुक्नेले 5000 दिने नियम बसायो भने नि नेपालको सम्पूर्ण राजस्व यिनीहरूलाई थुकेरै उठ्छ राजस्व।
जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो देउवालाई जेन्जीहरूले भाटै भाटाले हाने भन्दै गर्दा उहाँलाई 12 टाका लागेको छ, उहाँ उपचारात हुनुहुन्छ भन्दै गर्दा यही संविधान स्वीकार्ने हो भने फेरि देउवाको भाग्य चम्कियो, अब प्रधानमन्त्री फेरि देउवाको पालो हो।
ढुक्क हुनुहोस्।
जसरी केपी शर्मा ओलीले 78 सालमा संसद विघटन गर्दै गर्दा उहाँकै इसारामा विद्यादेवी भण्डारीले संसद विघटन गर्दै गर्दा सर्वोच्चमा रिट पर्यो र सर्वोच्चले संसद फेरि बिउजाइदियो। अब फेरि यसै गरी हिजो रिट परिसकेको छ, फेरि बिउजिन्छ शेरबहादुर देउवा ठुलो पार्टीको संसदीय दलको हिसाबले प्रधानमन्त्री बन्छन् भन्न थालिसक्यो।
होइन, अब सुन्नुहोस् न, अब सम्पूर्ण अपराधमा भागीदारको रूपमा नेपालमा रहेको पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरू, अहिले प्रधान न्यायाधीश नै नेपालको कार्यकारी प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ अन्तरिम सरकारको। अब त्यो गल्ती नगर्दा, किनकि नेपाली जनताको आक्रोश उनीहरूले देखिसकेका छन्। बुझ्नु भने यो आन्दोलनको बलिदानीले रगतको खोला बगाएर ल्याएको उपलब्धि हो। यो उपलब्धिलाई दलहरूको र केही विदेशी शक्तिको इसारामा फेरि शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै आउने गरी अबको न्यायाधीशहरूले त्यो फैसला सुनाउलान् भन्ने मलाई लाग्दैन। सुन्नुहोस्, यिनीहरू त्यो लेभलको एक्टिभ हुने हिम्मतै राख्दैनन्। तपाईँको कुनै पनि कर्मचारी, प्रहरी, आर्मी बाहेकका सम्पूर्ण निकायहरू राम्रोसँग होसमा पनि आइसकेका छैनन् राज्य। त्यस कारणले यो खालको जुर्मत वा हिम्मत गर्लान् जस्तो मलाई लाग्दैन। अब निवेदन दिने नदिने काम त अब दैनिक सधैँ आन्दोलन एक 24 घन्टा हुन्छ, 48 घन्टा हुन्छ वा तपाईँको एक हप्ता हुन्छ, जिन्दगीभर त हुँदैन नि त। त्योबाट शान्त बसेका छन्। यिनीहरूको यही हरकतहरू मौलाउन थालो, विदेशी शक्तिको इसारामा शेरबहादुर देउवा फेरि शिर उठाउन थाले। अब अहिलेसम्म काङ्ग्रेसका सभापतिबाट राजीनामा दिएका छैनन्, प्रचण्डले राजीनामा दिएका छैनन्, केपी ओलीले राजीनामा दिएका छैनन्।
होइन, देउबाको ज्योतिषको भविष्यवाणी मिल्न सक्छ नि त। अघिल्लो सर्वोच्चको फैसलाको नजिर हेर्दा यो संविधान बचाउँदै गर्दा देउबाले त खुसी मनाइसकेका छन्, राष्ट्रपतिको कार्यालयबाट पनि आइसकेको छ गणतन्त्र, यो संविधान हामीले जोगायौँ भन्दै गर्दा त भविष्यवाणी मिल्यो नि देउबाको ज्योतिषको, होइन अब?
मिलिहाल्यो नि त देउ, होइन त्यो फटा रहेछ त्यो ज्योतिष। तिमीले तिम्रो गर्दनमा चिरपटले पिटाइ खान्छौ भनेर खोइ भविष्यवाणी गर त त्यसले, होइन? तिम्रा श्रीमतीलाई जगल्ट्याएर लातले बङ्की बङ हान्दै घरबाट निकालेर लान्छन् भनेर त्यो ज्योतिषले खोइ भन त, त्यो फटा ज्योतिष रहेछ। त्यसलाई पनि अब नेपाली जनताले थुक्नुपर्छ राज्य, होइन?
होइन, कुकुरसँग तुलना पनि भएको थियो आर्जु राणामाथि त।
आर्जुलाई त कुकुरसँग तुलना गर्दा हो, त्यसको पनि रगत आउँछ, मेरो पनि रगत आउँछ। यति भन्दाखेरि त त्यो ज्योतिष फटा रहेछ, त्यसलाई बोलाएर गालामा चड्कन हान्नुपर्छ शेरबहादुर देउपाले। तैँले मलाई यसरी जनताले चिरपटले हान्छ नै भनेको त म बेलैमा सचिन्थेँ भन्ने लाग्थ्यो होला नि त,
होइन, ज्योतिष धामी झाँक्रीलाई कुट्ने कुरा नगर्नुहोस् न तपाईँ, त्यही देखायो होला र भने।
होइन? के को देखायो? चिरपटले खाने पिटाइ खाने चाहिँ देखाएन होला त त्यसको ज्योतिषमा। पिटाइ खाएनन्, घरमै थुती थुती हानेनन्, आफै सुरक्षामा रहन पर्ने त्यो सुरक्षा घेराको त्यो तारबारभित्र माथि तडपेर सेनाको सुरक्षामा भाग्नु पऱ्यो होइन शेरबहादुर देउपा? अझै फेरि भन्दैछु, शक्ति केन्द्रहरूको चलखेल बढिसकेको छ। तपाईँको प्रश्नलाई म यहाँ साथ दिन्छु, सुन्नुहोस्। त्यसैकै कारणले प्रचण्डले अहिले के भन्न थालेका छन् भने मैले यो संविधान जोगाएँ भन्दैछन्, होइन? शेरबहादुर देउपा त्यही शक्तिको आडमा सभापतिबाट राजीनामा दिइरहेको छैनन्, फेरि प्रधानमन्त्री खान पाइन्छ कि भनेर त्यो अस्पतालबाटै त्यो खालको एउटा दुष्प्रयास गर्दैछन्। केपी ओलीले त मैले पनि तानाशाह प्रवृत्ति फेरि लागू गरिसके, झुट खेती गरिसके। अझ जेन्जीहरूलाई आतङ्ककारी रे, हत्यारा अरे, त के अरे चोर फटा अरे, होइन? उनका गुन्डाहरूले त्यो बोल्न थालिसकेका छन्। भनेको अर्थ के छ भने यिनीहरूलाई फेरि शक्ति केन्द्रहरूले आफ्ना म्यासेज पठाएर चाहिँ चिन्ता नगर, हामी फेरि तिमीहरूलाई इस्टाब्लिस गराउँछौँ, होइन? हामी फेरि तिमीलाई सहयोग गर्छौँ भनिसकेका छन्। तर नेपाली जनताले गर्ने कारबाहीबाट कसले बचाउँछ त? अब विदेशीको इसारामा आजसम्मको यो अपराध गर्दाखेरि सजाय के पायो भन्दा बालबाला प्रधानमन्त्रीको कुर्सीबाट सेनाको हेलिकप्टरमा भागेर तपाईँ आज 12-13 दिन संरक्षणमा बस्नु पर्यो। सुन्नुहोस् है राज्य हो। त्यस कारणले शेरबहादुर देउपाले दिउँसै आफ्नै घरमा रामधुलाई खानु पर्यो, होइन? प्रचण्ड लुकेर बस्नु पर्यो। अधिकांश काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरू लुकेर बस्नु पर्यो।
घर पनि अहिलेसम्म जान सकेका छैनन्, बुझ्नुभयो नि, जनतामाझ उपस्थित हुन सकेका छैनन्। ऊ योगेश भट्टराई भन्ने त्यो बैगुनी केटोले त चुनावमा जाने वातावरण सिर्जना भयो भने चाहिँ हामी चुनावमा जान्छु भने, अर्थात् यिनीहरूलाई त चुनावमा जाने पनि हामी जान सक्दैनौँ, जनताले हामीलाई मार्छन् भन्ने प्रश्नभित्र भान परेको छ नि त। हो, यो बुझेर अब विदेशी शक्ति केन्द्र होइन, हामीले जे जे अपराध गऱ्यौँ, तर यसको सजाय हामी पाउँछौँ, हामी भोग्नुपर्छ, किनभने हामीले अपराधी गरेको हामी अपराधी नै हो, हामी जेलमा जान्छौँ भन्यो भने नेपाली जनताको मन पग्लिन्छ क्या राज्य।
जस्तो अब तपाईँले प्रचण्डको कुरा पनि झिक्नुभयो, मैले सेनापतिलाई फोन गरेँ यो बिचको अप्ठ्यारो पिरियडमा, त्यसपछि राष्ट्रपतिलाई पनि बार बार फोन गरेँ, ओलीदेखि देउवासँग फोन गरेर मैले संविधान जोगाएँ भन्दै गर्दा जुन पछिल्लो समय प्रचण्ड निस्किनु भयो, राष्ट्र जलिरहेको थियो, राष्ट्र रोइरहेको थियो, राष्ट्रियता राष्ट्रप्रतिको माया देखिएन। अब यी जलेका सरकारी भवनहरू उठाउँछौँ भन्ने कुनै कदम एउटा विचार पनि राख्नु भएन। भव्य पार्टी कार्यालय बनाउँछौँ, अब जुन पहिला थियो अब भव्य पार्टी कार्यालय बनाउँछौँ, हामीले पनि जनयुद्ध लड्दा जेन्जी कमरेडहरू थिए भन्ने अभिव्यक्ति आइरहेको थियो, कसरी लिनुभयो?
अनि अधिकांश थिए उनीहरूकोमा, किनभने तपाईँको अपहरण गरेर लिएर आएर माओवादी बनाउँथे, बुझ्नुभयो नि। त्यो अपराधको पनि छानबिन गरेर के प्रचण्डलाई अझ त्योभन्दा ठुलो सजाय दिनुपर्छ। तिमीले भवन बनाउन सक्दैनौ, आफ्ना भत्केको घरको र जुन पैसा राख्ने कोठा बनाएको थियो त्यही बनाएर देखाइदेऊ न पहिले, सबैभन्दा पहिले, होइन, त्यही बनाएर पहिले देखाइदेऊ। अनि जनतालाई भुल भुल्याइमा भ्रम नपार्नुहोस्, जनतालाई भ्रम नपार्नुहोस् प्रचण्डजी, तपाईँहरूको दिन गयो। बालेन शाह लगायतका हामीहरूको एउटा शक्तिशाली पार्टी गठन हुँदैछ, जसमा तपाईँका देशभक्तहरू जो हर ठाउँमा लडेर आएका छन्, देश बचाउन बनाउनलाई एउटा कफन बाँधेर बाहिर निस्केका छन्। अब चुनावै भयो भने पनि अब उसको जित हुन्छ, उनीहरूलाई जनताले जिताउँछन्, तिमीहरू अपराधीलाई जिताउँदैन। तिमीहरूको ठाउँ त मैले अघि नै भनिसकेँ जेल हो, जहाँ सोकेसमा तिमीहरूलाई राखेर 15 मिटर, 10 मिटर, 5 मिटर, 2 मिटर र 1 मिटरबाट तिमीहरूलाई थुक्ने सिस्टम बनाउनुपर्छ। नेपालको बजेटै त्यहाँबाट उठ्छ। म फेरि भन्दैछु नि, 15 मिटरबाट थुक्नेले यति 100, 10 मिटरबाट 200, 5 मिटरबाट 300, 2 मिटरबाट 1000 र 1 मिटरबाट थुक्नेले चाहिँ 5000 तिर्ने गरी यिनीहरूलाई म्युजियममा राख्ने हो भने म फेरि पनि दोहोऱ्याएँ राज्य, नेपालको वार्षिक बजेटै हाम्रो त्यहाँ थुक्ने कार्यक्रमबाट उठ्छ। यी अपराधीहरूले त्यति ठुलो अपराध गरेछन् र यिनीहरूलाई थुक्न नेपाली जनता त्यति लालायत छन्।
होइन, यो अन्तरिम सरकार गठन चाहिँ किन ढिलाइ भइरहेछ? योग्य व्यक्ति नै नपाएको हो त अहिलेसम्म कि आला काँचो पऱ्यो जेन्जीहरू, अन्तरिम सरकारै आलो काँचो पर्यो?
राइट म्यान राइट प्लेसको खोज, राइट म्यान राइट प्लेसको खोजी भइरहेछ भन्ने मलाई लाग्छ। बालेन त्यसै बसेका छैनन्। तपाईँले आज हामी अहिले आइतबार संवाद गर्दैछौँ, सोमबार बेलुकासम्ममा मन्त्री परिषदले पूर्णता पाउँछ भन्ने मलाई विश्वास छ।
होइन, जनताको एउटा चासो अनि गुनासो छ नि त, शहीदका परिवारको मन दुखिरहेको छ, घाउ आलै छ, जुन राष्ट्र जलिरहेछ, अझै खरानी छ संरचना भवन सिंहदरबार अदालतदेखि। यही बेलामा सरकारले पूर्णता पाएर छानबिन, त्यो न्यायिक छानबिन समिति, त्यो आयोग छिटै बनोस् अनि अपराधीहरूलाई कराप झ्याप पारोस् भन्ने चाहना थियो क्या, ढिला सुस्ती भयो नि।
होइन, त्यही त, यो ढिला सुस्तीमा मैले फेरि बाघले दुई छलाङ पछि हाँट्यो भने दुई पाइला पछि सर्नुको मतलब त्यसले ठुलो छलाङ मार्छ, बुझ्नुभयो नि। त्यसको सङ्केत देखिसकेको छ। मैले फेरि पनि भन्दैछु, सम्पत्ति शुद्धिकरण आफ्नो पुरानै ठाउँमा ल्याइसकेको छ। अब त्यसले केपी ओलीको सम्पत्ति शुद्धिकरणमा मुद्दा हालेर त्यहाँबाट पनि उनलाई जेल हाल्छ। यो उद्देश्य नै त्यही हो, राजस्व र तिनवटा मैले अघि नै निकाय भनिसकेँ। त्यस कारणले ढिलो भयो, ढिलो भएकै हो राज्य। जस्तै हत्या आरोपमा नि, नरसंहार गरेको आरोपमा चाहिँ एक मिनट पनि नसोचिकन केपी ओली र रमेश लेखक र यो तत्कालीन सिडिओलाई कराब झ्याप पारेर पहिले नै तपाईँको कोर्रा हानेको भिडियो सार्वजनिक गर्नु पर्थ्यो राज्य। नेपाली जनतालाई तातो गोली हान्ने अपराधी भनेर नि पहिले नै कोर्रा हानेको भिडियो सार्वजनिक गर्नु पर्थ्यो यो केपी ओली, रमेश लेखक र तत्कालीन सिडिओलाई। त्यहाँ चाहिँ चुकेको हो, किनभने अनि त यो सरकारको जय जयकार हुन्थ्यो। तर बालेन शाह बोल्नेमा भन्दा काम गर्नेमा विश्वास गर्छन्। प्रधानमन्त्री बालेन शाहले तपाईँ सिफारिस गरेपछि बन्नुभयो हो, होइन? गृहमन्त्री बालेन शाहकै तपाईँको कानुनी सल्लाहकार बनाएका छन्। अर्थात् आफूलाई सजिलो पर्ने सबै तपाईँको पर्दा पछाडिको अदृश्य शक्ति बालेन शाह हो, जसले पानी मुनि गए पनि यिनलाई 3 वर्षसम्म दुःख दिने, बालेनलाई दुःख दिने, सुन्नुहोस्, हर्कलाई दुःख दिने, हामीलाई दुःख दिने, नेपाली जनतालाई दुःख दिने, जुन 3 वर्षदेखि त प्रत्यक्ष शासनमा बसेर आफूले भोगेन बालेन शाहले, भोग्यो कि भोगेनन् भनौँ न। राम्रो गर्छु भन्दा भन्दै आफ्नै कार्यकक्षमा बालेनको महानगरमा आफ्ना तपाईँका अहिलेको जेन्जी जस्तै बुझिने सुनिल डङ्गोल प्रयोग गरेर, वडा अध्यक्षहरू प्रयोग गरेर, त्यही त सुनिता डङ्गोल प्रयोग गरेर, वडा अध्यक्षहरू प्रयोग गरेर, आफ्ना गुन्डाहरू प्रयोग गरेर अनि भ्रष्टाचारीलाई चाहिँ तपाईँको जबरजस्ती सत्ता र शक्तिको आडम्बरमा यो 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 अहङ्कारी केपी ओलीले बालेन शाहको इच्छा विपरीत, महानगरको इच्छा विपरीत तपाईँको त्यहाँ त्यो प्रशासनिक अधिकृत हालिसकेपछि त्यही दिनदेखि बालेनले केपी ओलीलाई यो लेभलको कारवाही गराउनको लागि योजना बनिसकेको थियो।
सुनिता डङ्गोल।
सुन्नुहोस्, त्यही अनुसार सफल भएको आन्दोलन हो।
होइन, बालेन शाह यहाँ सुन्नुहोस् न, बालेन शाह पनि बोल्नु पर्यो नि। पछिल्लो समय त थुप्रै आरोपको घेराबन्दीमा परेका छन्।
बालेन शाह केपी ओली हो र बौला जस्तो बोलिराख्ने
सिंहदरबार जलाउने बालेन शाहको हात हो भनेर आरोप लगाउन थालिसके। जुन जेन्जी यो को आन्दोलन जम्मै घटना जे जे घट्यो त्यो बालेन शाहले विदेशीको इसारामा गरे भन्दै गर्दा बालेन शाहले त्यसको उत्तर दिनु पर्दैन, बोल्नु पर्दैन?
होइन। अब फटाहरूले लगाएको आरोपको उत्तर बालेन शाहले दिनु परेन। बालेन शाह केपी ओली र बौला जस्तो बोल्दै हिँड्ने, उखान टुका भन्दै हिँड्ने होइन, आफ्नो अपराध को जगलाई चाहिँ तपाईँको झुटो बोलेर पुर्दै हिँड्ने, पत्रकार धम्क्याउने होइन, जनतालाई धम्क्याउने, बाघ झैँ झम्टेर जनतालाई मार्नु भनेर आदेश दिने हो र बालेन शाह? बालेन शाह त नबोलिकन काम गर्ने मान्छे हो। जसरी हिजो राजाहरूले नबोलिकन गर्थे, कहिले भाषण गरेनन् राजाहरूले? महेन्द्र हाइवे कसले बनायो? कहिले भाषण गरेनन् राजाहरूले? त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कसले बनायो? नेपालमा 800 भन्दा बढी विद्यालयहरू कसले बनायो? नेपाल टेलिभिजन कसले खोलो? त्रिभुवन विश्वविद्यालय कसले बनायो? राजु, यत्रो धेरै पूर्वाधार, विकासको पूर्वाधार कसले बनायो भन्दाखेरि नबोलिकन राजा महेन्द्रले बनाए हो। बालेन शाह ठ्याक्कै महेन्द्र पथ अँगालेको छन् र पृथ्वी पथलाई साथ लिएर अगाडि बढ्छन् भन्ने मलाई विश्वास छ। उसको स्वभाव र व्यवहार हेर्नुहोस्। हो, प्रश्नहरू तपाईँले उठाउनु पर्ने कहाँ हो भने प्रदेश खारेजीको पक्षमा किन गएन जेन्जीको आन्दोलनको उपलब्धि? त्यो तत्काल निर्णय गर सरकार, नभए तपाईँलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्छ सुशीला कार्कीज्यू।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खोइ।
तपाईँलाई यिनीहरूले नै फेरि के अरे केपी ओलीको ठाउँमा तपाईँलाई पार्न सक्छन्। जेन्जी सडकमा आन्दोलित भइसकेका छन्। जेन्जी जुन युवा पुस्ताहरू छन्, युवा पुस्ताको तपाईँको देशभक्तिपूर्ण विचार र भावनालाई फेरि कुल्चिएर केपी ओली जस्तै तानाशाह प्रवृत्तिमा नजानुहोस्। ती घाइते भएका र शहादत प्राप्त गरिसकेका, वीरगति प्राप्त गरिसकेकाहरूलाई फोटो र भिडियोको आधारमा पक्राउ गर्ने खालका एउटा प्रचार प्रसार पनि गरिएको छ। त्यो
प्रहरीले भनिसक्यो हामी पक्रिन्छौँ भनिसक्यो त होइन र?
हो, त्यो प्रहरीलाई, नेपाल प्रहरीका दाजुभाइहरूलाई म आग्रह के गर्छु भने सत्य तथ्य जो चाहिँ वास्तवमा अपराधीहरू हुन्, जसले चाहिँ तपाईँको पार्टीको आडम्बरमा होइन घुसपैठी गरेर तपाईँको नेपालको संरचनाहरूमा आगो लगाउने कामहरू गरे होइन, त्यस्ता खालका प्रकृतिहरूको कामहरू गरे, उनीहरूलाई छानबिन गरेर कारवाही गर्नुहोस् होइन, पार्टीका छन् भने।
जेन्जीहरू पक्राउ पर्न थालिसके नि होइन?
नभए जेन्जीकाहरूलाई त किनभने कति ठाउँ फेरि अप्ठ्यारो पर्न सक्छ राज्य। मलाई एक दुई ठाउँमा त झन्डै मलाई जलाइदिएको थिएँ, म फेरि पनि दोहोऱ्याउँछु। त्यस कारणले उनीहरूले भनेका केही कुराहरू मैले मान्नु पऱ्यो र म यस्तो भाग्नु पऱ्यो नि। मलाई त्यहाँ दुई चारजनाले भगाए पनि राज्य। पशुपति जलाउँदैछन् भन्ने थाहा पाएपछि पशुपति जाँदै थिएँ, त्यहाँ पनि प्राइम टाइम टेलिभिजनको गाडी र गाडी सँगसँगै म पनि पछाडिबाट गइरहेको थिएँ, त्यो चाहिँ त्यही थियो। त्यहाँ पनि तपाईँको एउटा हुलले नि गाडी देख्ने बित्तिकै जलाउनलाई अगाडि बढिरहेको थियो। यो कन्डिसनमा हामीले पनि मजबुरीले तपाईँको हुन्छ नि भाग्नुपर्ने र बचाउनु पर्ने, जानुपर्ने ठाउँमा हामीले गर्नुपर्ने हामीले गर्न सकेनौँ। तर एउटा कुरो छाती ठोकेर भन्छु, संसद भवन जल्दै गर्दाखेरि मैले त्यहाँ संसद भवनमा रहेका जेन्जीहरूलाई छाती ठोकेर क्या आफ्नो ज्यान जोखिममा राखेर तपाईँले यो राजा वीरेन्द्रले बनाएको यो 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 संरचना वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन चाइनिज सरकारले सहयोगमा गर्दै हो, यो जलाएर राम्रो गर्नुभयो, भोलि तपाईँहरू सांसद भएपछि यहाँ आएर बस्नु पर्दैन। मैले यो प्रश्न गरेँ। मैले अदालत र त्यो वन विभाग छ नि जुन ध्वस्त बनाएको छ नि सडक विभाग हो, त्यहाँ गएर पनि मैले बोल्दै गरेको घरमा गएर तल उएर हेरिराख्नु रहेका आन्दोलनकारी हुन् वा त्यहाँका जनता हुन्, यो जलाएर तपाईँहरूले राम्रो गर्नुभयो भन्दा हामीले होइन यो जलेर राम्रो होइन भनेको त मैले मेरो उसमा साइडमा राखेको नै छु राज्य होइन। यसका बावजुद ज्यान जोखिममा राखेर हामीले जुन जुन ठाउँमा दृश्यहरू देखायौँ, हामी आफै पनि गयौँ। हो, अपराधको साम्राज्य ढल्दै गर्दाखेरि हामीले खुसी मनायौँ, बुझ्नुभयो नि, किनभने ती अपराधीहरूले मलाई पनि तपाईँको 2.5 महिना बिना काममा जेल हालेर एउटा कठोर यातना दिएको थियो, हिरासत हालेर राज्य, बुझ्नुभयो नि।
होइन, अब जस्तो यो संविधानको खुङ्खार विरोधी, यो गणतन्त्रको खुङ्खार विरोधी, यो संसदीय अभ्यासको खुङ्खार विरोधी, तपाईँ राष्ट्रवादी राजावादी, अहिले आएर फेरि यही संविधान स्वीकार्दै गर्दा, यही जेन्जी आन्दोलन पछिको यो अन्तरिम सरकार स्वीकार्दै गर्दाखेरि अब यसरी बुझे भयो मनोज सापकोटा राजावादी किताबाट हटेर गणतन्त्रवादी किताबमा आउनुभयो।
यो जेन्जी आन्दोलन सफल बनाएकै राजावादीहरूले हो क्या राज्य, किनभने जेन्जी आन्दोलन हिजो मात्रै भयो मानौँ न, 23 गतेबाट सुरु भयो, तर हामीले त बल्खु आन्दोलन मङ्सिर 7 गतेको बल्खु आन्दोलन, चैत 15 गतेको आन्दोलन, यी पटक पटक आन्दोलनमा हामी जेल भएको मान्छे हो नि त। अनि त्यो आन्दोलनले जनता जागेको थिएन नि त, अनि त्यो लाखौँ जनता चाहिँ कहाँबाट आयो त? यो जेन्जीमा मारिने तपाईँको अधिकांश राजावादी छन्।
तपाईँले फाइन्ड आउट गर्नुभएको छ? हिजो भर्खर माइती घरमा तपाईँको त्यो शोक मनाएको परिवार, यो पारुहाङ कुथुमे राई, उनी कट्टर राजावादी देशभक्त थिए, बुझ्नुभयो नि। सबैभन्दा पहिले गोली खाएर आलो तातो गोली खाएर उनले देशको लागि वीरगति प्राप्त गरे। उनीप्रति हार्दिक श्रद्धाञ्जली, बाँकी सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै तपाईँको हामीले त सबै ठाउँ गएर लिएको छौँ नि। एउटा वकिललाई छातीमा चारवटा गोली लागेको थियो होइन, उनीसँग लिँदाखेरि उनी पनि देशमा राजा चाहिन्छ भन्दै थिए। अरू युवा आन्दोलनकारीहरूले पनि देशमा राजा चाहिन्छ भन्दै थिए। तपाईँको रवि किरण हमाल लगायतका साथीहरू जो जेन्जी आन्दोलनको नेतृत्व गरिरहेका थिए, युवाहरू थिए, उनीहरू देशमा राजा चाहिन्छ भनेर वकालत गरिरहेका छन्। त्यस कारणले यो आन्दोलन नै एक प्रकारको नेसनलिस्टहरूको, राष्ट्रवादीहरूको, राष्ट्रवादी भनेकै राजावादी हुन्छन् क्या राज्य। सबैभन्दा महत्त्वपूर्ण के हो भने म ठोकुवा दावाका साथ भनिदिन्छु, बालेन शाह नै राजावादी हुन्। उनी नै यो देशमा राजालाई सम्मानपूर्वक शिरपेच लगाएर राजदण्ड दिलाएर तपाईँको नारायण प्रवेश गराउन चाहन्छन्। त्यो समय अनुकूल नभएर मात्रै त्यस दिन नराखेको हो, बुझ्नुभयो नि। बालेन शाह पनि त प्रधानमन्त्रीको कुर्सीमा बसेनन्, त्यो पनि समय अनुकूल नभएरै नबसेका हुन्। सम्पूर्ण वातावरण मिल्दैछ, मिलाइँदैछ, त्यही अनुरूप नै सबै राजा राजगद्दीमा बस्छन् र प्रधानमन्त्रीको रूपमा बालेन शाहले तपाईँको कार्यभार सम्हाल्छन् भन्ने मलाई विश्वास लाग्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।